1000 जेनजीका युवाहरू, जेनजी युवाहरू हिरासतमा छन्।
आयोगले तपाईँको चाहिँ नि काम गर्नु पर्यो। यो सकेँ मैले। आयोगले कार्की आयोग बनेको छ, उसले प्रतिवेदन बुझाउनु पर्यो र त्यसले भन्छ, कारवाहीको सिफारिस गर्छ, त्यो आधारमा सरकारले कारवाही अगाडि बढाउँछ। कानुन हातमा सरकारले लिन मिल्दैन, किनभने यो नागरिक सरकार हो।
त्यसो भए जेनजीका झन्डै 1000 जति युवाहरू हिरासतमा किन छन्?
जेनजी आन्दोलनका युवाहरू 1000 तपाईँले जुन भन्नुभयो ती किन छन् भनिराख्दाखेरि हामीले यसरी बुझ्नु पर्यो, सबै आन्दोलनकारी जेनजी प्रतिनिधि हुन्? त्यसको जवाब छ तपाईँसँग? रियल जेनजी प्रतिनिधिले सिंहदरबार जलाएका हुन्? रियल जेनजी प्रतिनिधिहरूले तपाईँको सर्वोच्च अदालत जलाएका हुन्? रियल जेनजी प्रतिनिधिले राष्ट्रपति भवन र संसद भवन जलाएका हुन्? तपाईँलाई आन्दोलन गर्ने नाउँमा कसैलाई पनि अराजकता मच्याउन, सङ्गीन किसिमका अपराध गर्न छुट त छैन होला नि। र यसमा जोड्नुपर्छ तपाईँलाई, यो जोडेन भने वाक्य इन्कम्प्लिट हुन्छ। रियल जेनजीहरू जो छन् उनीहरू यदि त्यसरी हिरासतमा परेका छन् भने उनीहरू छुट्नुपर्छ, रियल जेनजी।